आदरणीय दर्शकवृन्द नमस्कार, म तपाईँको साथी हेमेश। हामीले कार्यक्रममा विभिन्न किसिमका फरक तथा रोचक किसिमका विषयवस्तुहरूलाई लिएर तपाईँ माझ पुर्याउने एउटा सानो कोसिस गरिरहेका छौँ। आज पनि छुट्टै किसिमको विषयवस्तु लिएर तपाईँ माझ उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा जानुभन्दा पहिले यदि अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँले बेल आइकन दबाइदिनु भयो भने हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई आउनेछ र तपाईँले भिडियो हेर्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तु। साँच्चीकै भन्ने हो भने नेपाल प्राकृतिक प्रकोपहरू जस्तै बाढी, पहिरो, भूकम्प, आगलागी जस्ता विभिन्न प्राकृतिक प्रकोपको उच्च जोखिमको देशमा गनिन्छ। यतिखेर नेपालमा हेर्ने हो भने वर्षेनी यही प्राकृतिक प्रकोपबाट धेरै मानिसले आफ्नो ज्यान पनि गुमाउने गरेका छन्। नेपालमा यतिखेर बर्खाको समय छ र बर्खामा धेरै पानी परिरहेको बेलामा नेपालको राजधानी अनि मुटु मानिने काठमाडौँमा पनि पानीले निकै मानिसको दिनचर्यालाई कष्टकर बनाइरहेको छ। यतिखेर हेर्ने हो भने भक्तपुरवासीलाई निकै डर र त्रासमा बस्न बाध्य बनाइरहेको पनि देख्न सकिन्छ। भक्तपुरमा पानीको अत्याधिक चापका कारण सवारी, व्यापार, विद्यालय र सरकारी कार्यालय जान र आउन निकै कष्ट गर्नुपर्ने स्थानीयहरूको भनाइरहेको छ। भक्तपुरमा जताततै हेर्ने हो भने पुरै जलमग्न भएको र यतिखेर नेपाली सेनाले उद्धार कार्य गरिरहेको छ। सबै घरभित्र पानीको मात्रा धेरै भएकोले घरबाट बाहिर ननिस्कन र सुरक्षित ठाउँमा बस्न आह्वान पनि गरिएको छ। साँच्चीकै भन्ने हो भने नेपालमा यस्ता ठाउँहरू छन् जुन बाढी पहिरोको उच्च जोखिममा छन्। साँच्चीकै भन्दा हाम्रा देशका उच्च स्थानमा बस्नुभएका हरेक मानिसले यस विषयमा आफ्नो ध्यान आकर्षण गराउनु पर्ने देखिएको छ। हजुरहरूलाई पनि यस भिडियोको बारेमा केही भन्नु छ भने जस्तो लाग्छ त्यस्तै किसिमको कमेन्टमा गएर कमेन्ट गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको लागि यति नै। फेरि पनि अर्को साता यस्तै किसिमको विषयवस्तु लिएर तपाईँ माझ उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। नमस्कार।